निर्वाचन नजिकैसँगै शीर्ष नेताहरूको दिल्ली दौड सुरु भएको छ। प्राय हरेक जसो निर्वाचनहरूमा हाम्रा देशका राजनीतिक दल र तिनका नेताहरूले छिमेकीको आशीर्वाद लिने गर्छन् र उतैको चाहना अनुरूप सत्ताहरू बन्ने र बदल्ने दुवै काम हुन्छन् भन्ने आरोप नयाँ होइन, निकै पुरानो नै हो। यही बीच यो पटकको निर्वाचनमा खास गरी पुराना र त्यसमा पनि मुख्य तीन ठुलो दलहरू एकजुट भएर अगाडि जानुपर्छ भन्ने कसरत निकै दिनदेखि चलिरहेको छ। तर नेकपा एमाले र काङ्ग्रेस मात्रै मिलेर जाने कि त्यसमा नेकपालाई पनि साथमा लिएर जाने भन्नेमा अझै टुङ्गो लागेको छैन। यही बीच नेकपाका संयोजक प्रचण्ड दिल्ली गएका थिए। उनले त्यहाँ भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेट गरेका छन्। उक्त भेटमा तोकिएको समयमै नेपालमा निर्वाचन होस् भन्ने चाहना भारतको रहेको डोभालले स्पष्ट पारेका छन् भने प्रचण्डको दिल्ली यात्रासँगै काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पत्नी आरजू राणा पनि दिल्ली पुगेकी छिन्। अझ इन्ट्रेस्टिङ त के छ भने भारत जानु अघि प्रचण्डले नेकपा एमालेका अध्यक्ष ओलीसँग भेटघाट गरेका थिए। हुन त प्रचण्ड र आरजू दुवैको भारत भ्रमण राजनीतिक नभएर व्यक्तिगत भएको भनिएको छ, तर चुनावको मुखैमा दुई ठुला दलका मुख्य नेताहरू पुग्नु अनि जानु अघि अर्को तेस्रो दलको मुख्य दलका नेतासँग भेट गरेर जानुलाई निकै अर्थपूर्ण तरिकाले हेरिएको छ। किनकि जेनजी आन्दोलनपछि आफ्नो वर्चस्व गुमाएका पुराना दल कुनै पनि हालतमा निर्वाचनपछि त्यसलाई फर्काउने दाउमा देखिन्छ। तर यो पटक काङ्ग्रेस, एमाले र नेकपालाई पहिले जस्तो सहज माहौल छैन, किनकि यो पटक जेनजी आन्दोलनको रापताप निर्वाचनसम्म राम्रै रहने देखिन्छ भने उता नयाँ दलहरू क्रमिक रूपमा एकता गर्दैछन्। यही चुनौतीलाई महसुस गर्दै तिनै ठुला दल मिल्ने तयारी गरिरहेका छन्। तर कुन दलले कति सिट भागमा पाउने भन्ने कुरामा कुरा नमिल्दा अहिलेसम्म गाँठो फुकिन सकेको छैन र अहिले यही गाँठोलाई फुकाउन शीर्ष नेताहरूको दिल्ली दौड चलिरहेको हुन सक्ने अनुमान, विश्लेषण र आँकडाहरू बढ्दो देखिन्छ। खैर, अब फागुन 21 गते आउन धेरै दिन बाँकी छैन, थोरै दिन मात्रै बाँकी छ। 27-28 खर्ब नजिक पुगेको देशको ऋण अब निर्वाचनको भारले 30 खर्ब नजिक पुग्ने पक्का देखिन्छ। भन्नुको अर्थ देशलाई यति ठुलो आर्थिक भार पारेर हुन लागेको यो निर्वाचन सम्पूर्ण नेपाली जनताको लागि इतिहास लेख्ने एउटा सुनौलो मौकाको रूपमा या अवसरको रूपमा आउँदैछ। हुन त यो निर्वाचनपछि सबै दलहरूले आफ्नो बहुमत आउने र आफ्नै नेता प्रधानमन्त्री हुने दाबी र सपना देखिरहेका छन्। पूर्वतिर हर्क साम्पाङ तातेको तातेकै छ। चुनावपछि आफ्नो दलले बहुमत ल्याउँछ भन्नेमा उनी ढुक्क देखिन्छन् र त्यसपछि आफै प्रधानमन्त्री हुनेमा पनि उनी ढुक्क देखिन्छन्। यता राप्रपा पनि निर्वाचनपछि राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री कुर्सीमा पुर्याउने सपना देखिरहेका छन्। यसै जेनजी आन्दोलनपछि भएभरको दलहरू जम्मा पारेर बनेको नेकपाले त झन् आजभन्दा 2-3 हप्ता अगाडि नै बहुमत सहितको आफ्नो सरकार बन्ने घोषणा गरिसकेको छ। अनि एमाले र काङ्ग्रेसको त कुरै नगरौँ, जेनजी आन्दोलनले गुमेको सत्ता निर्वाचनपछि कुनै पनि हालतमा फिर्ता ल्याउने दौडमा उनीहरू देखिन्छ र यसको लागि जेसुकै र जसोसुकै गर्न पनि उनीहरू तयार देखिन्छन्। अझ रासोपाको त के कुरा गर्नु र, चुनाव हुनु 2 महिना अगाडि नै बालेनलाई प्रधानमन्त्री घोषणा गर्नेदेखि आज त अर्को सालको बजेट लेख्न थाल्नु भनेर स्वर्णिम वाग्लेलाई रासोपा सभापति रवि लामिछानेले निर्देशन नै दिइसकेका छन्। अर्थात् अहिले रासोपा यति ओभर कन्फिडेन्ट भएको छ कि चुनाव अगावै बहुमत र सत्ता दुवै चलाएको महसुस उनीहरूले गरिरहेका छन्। खैर, सबै दलहरूको आफ्नै आत्मविश्वास वा घमण्ड भए पनि वास्तविक सचेत भने तपाईँ हामी जनता हुन जरुरी छ, किनकि आगामी निर्वाचनपछि भाग्य कोरिने भनेको तपाईँ हाम्रो र हाम्रो देशको हो। त्यसकारण झिङ्गाको सङ्गत गरेर गुगारीमा जाने कि मौरीको सङ्गत गरेर फुलबारीमा जाने, अब पालो तपाईँ र मेरो। त्यसैले अबको निर्वाचनमा हाम्रालाई होइन राम्रालाई छानौँ, सक्नेलाई छानौँ, गर्नेलाई छानौँ। र म एउटै कुरा भन्न चाहन्छु, यो निर्वाचनमा पार्टी नहेर्नु होला। तपाईँको मनपर्ने पार्टी भए पनि तपाईँको क्षेत्रको उठेको उम्मेदवार कतिको लायक छ, त्यो व्यक्ति संसद भवन जान लायक छ कि छैन, त्यो व्यक्ति त्यसको योग्य छ कि छैन, त्यो व्यक्तिले हिजो उसको वर्तमान के छ, विगत के छ होइन, र उसको यो एजेन्डाहरू के छ, यी सबै कुराहरू हेरेर भोट दिनुहोला। किनभने पार्टी गतिलो हुँदैमा सबै उम्मेदवार गतिलो हुन्छ भन्ने छैन र गतिलो पार्टीको अगतिलो उम्मेदवार तपाईँको क्षेत्रबाट जितेर गयो भने त्यो क्षेत्र सधैँ पछाडि पर्छ। त्यस कारणले गर्दाखेरि म भन्छु, राम्रो हाम्रो पार्टी भन्दा पनि सबैभन्दा चाहिँ तपाईँको उम्मेदवार, ती तपाईँको क्षेत्रमा उठेको उम्मेदवारमध्ये सबभन्दा गतिलो कुन छ त्यसैलाई छानेर भोट दिनुहोला।